मेरा परिवारका कोही पनि अब शिक्षक नबन्नु भन्दै फेसबुकमा लामो सुसाइड नोट लेख्दै विद्यालयलाई नमुना बनाउने सपना देखेका प्रधानाध्यापक बलदेव धामीले गरे देहत्याग। यतिबेला सामाजिक सञ्जालमा एउटा समाचारले सामाजिक सञ्जाल स्तब्ध बनाएको छ। ब्यास गाउँपालिका 4 स्थित सम्पाल मावि सुनसेराका प्रधानाध्यापक बलदेव धामीले सामाजिक सञ्जाल फेसबुकमा लामो भावुक स्ट्याटस नोट लेख्दै देहत्याग गरेका छन्। उनको निधनसँगै यो घटना देशभर फैलिँदै गएको छ। सामाजिक सञ्जालमा धेरैले प्रश्न उठाइरहेका छन्, के यो देशमा इमान्दार भएर काम गर्न नै नपाइने हो? के एक शिक्षकले षड्यन्त्रको दबावमा परेर आफ्नो जीवन नै अन्त्य गर्नुपर्ने हो? उनले स्ट्याटसमा लेखेका छन्, प्रिय छोराहरू राजेश, राकेश र प्यारी जीवनसङ्गिनी सीता, तिमीहरूले आफ्नो असल अभिभावक यो सुन्दर संसारबाट गुमाउँदैछौ। अत्यन्तै भावुक मुद्रामा तिमीहरूलाई मेरो मृत्युको खबर सामाजिक सञ्जाल मार्फत जानकारी गराउँदैछु। इमान्दारिता, पारदर्शिता र जवाफदेहिता मेरो कार्यशैलीमा दुश्मन र पापीहरूले चलखेल गरी मेरो सुन्दर परिवारलाई ध्वस्त बनाइदिए। रामेछाप जिल्लामा लामो समय शैक्षिक क्रियाकलापमा समाहित म एक इमान्दार शिक्षक, नमुना विद्यालयको प्रधानाध्यापक, गृह जिल्लामा एउटा विद्यालय नमुना बनाउने सोचले सरुवा गर्ने निर्णयमा पुगे। तत्कालीन मेरो कार्यरत विद्यालय कुशेश्वर मावि विद्यालय व्यवस्थापन समितिमा कुरा राख्दा विद्यालय व्यवस्थापन अध्यक्ष प्रिय भाइ दिपेन्द्र खड्काले, सर, तपाईँका दुई भाइ छोराहरूलाई काठमाडौँका जुनसुकै कलेजबाट आइएससी पढाइदिन्छु, मेरो कार्यकालभरि बसिदिनुहोस् भनेको यदि मानेको भए मेरो यो अवस्था यस्तो हुने थिएन। 2077 साल कार्तिक 8 गते सरुवा भएर म दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 4 स्थित श्री सम्पाल मावि सुनसेरामा 4 जनाको सिङ्गो सुन्दर परिवारसहित हाजिर हुन आउँदा विद्यालयको गेटबाट प्रवेश गर्दा यहाँको माटो छोएर विद्यालयलाई नमुना बनाउने सङ्कल्प गरेको थिएँ। विद्यालयमा हाजिर हुन आउँदा उदेक लाग्दो निराशाजनक वातावरण, कुनै पनि सिस्टम र पद्धति नभएको डम्पिङ साइट जस्तो विद्यालयलाई धेरै प्रयास र प्रयत्न गरी 5 वर्षभित्रमा नमुना बनाउने शङ्खघोष गरी कार्यथालनी गरे। नभन्दै विद्यालय नमुना भयो, तर दुश्मनहरूले मलाई आत्महत्या गर्न बाध्य बनाए। गृह जिल्लामै भएर पनि आफ्नो घरलाई वास्ता गरिन। अहोरात्र खटेर विद्यालय नमुना बनाएको होइन। फटाहा पापीहरू, सुरुदेखि तह श्रेणी र योग्यता नभएका फटाहरू दली भट्ट र हरिभट्टको प्रधानाध्यापक हुने र भ्रष्टाचार गरी विद्यालय निमिट्यान्न पार्ने सोचमा पूर्ण विराम लागेपछि अवरोध खेप्दै रक्सीको मातमा शिक्षक र विद्यार्थीको अगाडि गाली गलौज गरी मेरो बेइज्जत गरेको याद छ। फटाहा दली भट्ट यो कुरा सोही दिन ब्यास गाउँपालिका उपाध्यक्ष विनोद सिंह कुँवरज्यूलाई समेत फोन मार्फत जानकारी गराएको थिएँ। 2077 साल 11 महिना 14 गते प्रधानाध्यापकको पदभार ग्रहण गरेपछि मैले के के काम गरेको थिएँ विद्यालय नमुना बनाउन। मङ्गलसिंह धामीज्यूको प्रमुख आतिथ्यतामा सर्वपक्षीय भेला, सबैलाई सम्मान कार्यक्रम, विद्यालयको वातावरण निर्माण, सबै किसिमका ड्रोइङ डिजाइन र प्रस्तावना पत्र तयार, शिक्षक विद्यार्थी आचार संहिता पूर्णतया कार्यान्वयन, 18 कोठे विद्यालय पक्की भवन निर्माण, विद्यालयका पुराना भवनहरूको मर्मत रङरोगन, सुविधा सम्पन्न पुस्तकालय निर्माण, सुविधा सम्पन्न आइसिटी प्रयोगशाला, स्मार्ट बोर्ड जडान र प्रयोग, प्रविधि मैत्री कक्षा कोठा निर्माण र प्रयोग, सुविधा सम्पन्न प्रशासनिक कक्षा निर्माण, सुविधा सम्पन्न स्टाफ कक्षा निर्माण, सुविधा सम्पन्न लेखा कक्षा निर्माण, विद्यालय संस्थापकहरूको अभिलेख व्यवस्थापन, विद्यालय व्यवस्थापन अध्यक्षहरूको अभिलेख व्यवस्थापन, प्रधानाध्यापकहरूको अभिलेख व्यवस्थापन, विद्यालय प्रवेश गर्ने सबै शिक्षकहरूको अभिलेख व्यवस्थापन, बालमैत्री शौचालय, व्यवस्थित विज्ञान प्रयोगशाला निर्माण, व्यवस्थित खानेपानी निर्माण, व्यवस्थित कृषि प्रयोगशाला निर्माण, वृक्षारोपण गरी हरित विद्यालय निर्माण, शिक्षक प्रशिक्षक आवास व्यवस्थापन, टोल टोलमा अभिभावक शिक्षा प्रदान, नमुना विद्यालय गुरु योजना DPR तयार, नमुना विद्यालय स्थापना, प्राविधिक धारको विद्यालय स्थापना, व्यवस्थित बाल क्लब कक्षा स्थापना, अधिकतम संख्यामा दराजहरू व्यवस्थापन, 170 थान सुविधा सम्पन्न कुर्सी व्यवस्थापन, शिशु कक्षा व्यवस्थापन, पहिलो पटक विद्यालयको 71औं वार्षिक उत्सव आयोजना। कहिले पनि 4 बजेसम्म नचल्ने विद्यालय बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन। विद्यार्थीहरू सबैलाई निशुल्क विद्यालय पोसाक वितरण, नियमित अतिरिक्त कक्षा सञ्चालन, विद्यालय विनियमावली तयार, खानेपानी फिल्टर ट्याङ्की व्यवस्थापन, विद्यालय आम्दानी खर्च प्रणाली व्यवस्थापन, विद्यार्थी शिक्षक शैक्षिक भ्रमण सिकाइ कार्यक्रम, एसई र एसएलसीमा 3.2 र 3.6 जीपीए ल्याउने विद्यार्थीहरूलाई रु 5,000 र 10,000 प्रदान, उत्कृष्ट जीपीए ल्याउने विद्यार्थी अभिलेख व्यवस्थापन, नागरिक बडापत्र तयारी व्यवस्थापन, शिक्षक उपस्थिति बोर्ड व्यवस्थापन, विद्यार्थी अभिलेख बोर्ड व्यवस्थापन, शिक्षक अतिरिक्त घन्टी अभिलेख बोर्ड व्यवस्थापन, गुनासो पेटिका व्यवस्थापन, झ्यालहरूमा पर्दा व्यवस्थापन। विद्यालयको चल्ती खातामा 500 रुपैयाँ बुझेको थिएँ, हाल 12 लाख रुपैयाँ पुर्याएको छु। कसरी जन्मेका थिए शत्रुहरू? दलीभट्ट प्रधानाध्यापक हुन नपाएर दम्फाको प्रधानाध्यापक प्रमानन्द भट्ट विद्यालयको पुरानो भवनको 2 लाखको ढुङ्गा सित्तैमा नपाएर प्रधानाध्यापकलाई यो कुनै पनि बेला महँगो पर्न सक्छ भनेको होइन फटा तैले। के के गरिरहन्थे शत्रुहरू? बिना गल्ती अख्तियारमा मुद्दा दायर प्रमानन्द भट्टको योजनामा अरू ठूलो ग्रुप संलग्न रहेको मेरो 100% विश्वास छ। विद्यालयको सानो पनि नराम्रो कुरामा प्रमानन्द भट्टको मलाई फोन आइरहन्थ्यो। विद्यालयको राम्रो र शुभ कुराहरूमा उसको फोन कहिले पनि आउँदैनथ्यो। यसरी सुरु भएको थियो मेरो आत्महत्याको बाध्यकारी घटना। 2023 वैशाख 3-4 गते म र मेरी श्रीमती व्यक्तिगत कामले काठमाडौँ जाने क्रममा महेन्द्रनगर सालीको घरमा थियौँ। प्रमानन्द भट्टको फोन आयो र कहाँ हुनुहुन्छ सर? एकछिनपछि दलिदत्त भट्टको फोन आयो, कहाँ हुनुहुन्छ सर? ढिलै भए पनि नयाँ वर्षको शुभकामना। त्यसपछि काठमाडौँ पुग्दा पनि प्रमानन्द भट्टको प्रायजसो फोन आइरहन्थ्यो। के थाहा गाउँमा यस्तो भएको रहेछ। 2083 वैशाख 12 गते विद्यालयका इमान्दार शिक्षक राजेन्द्र कुँवर सरको फोन आयो र सर नवराज सरलाई पुलिसले लग्यो किन भन्दा हाम्रै विद्यालयमा कक्षा 5 मा पढ्ने बालिका बलात्कारको केसमा। प्रतिष्ठित विद्यालय र इमान्दार शिक्षकको पीरले तनाव सिर्जना भएको थियो। सबै साथीहरूलाई विद्यालयमा हाजिर हुनको लागि जानकारी गराए। म र पुष्कर राज भट्ट सर वैशाख 15 गते विद्यालय आयौँ। बीचबीचमा प्रमानन्द भट्टको फोन आइरहन्थ्यो। बेलुका स्कुलको आवासबाट पुष्कर भट्ट सरको फोनबाट वकिलसँग मुद्दाको बारेमा बुझ्दा शिक्षकलाई जटिल हुने कुराले झन निराशा बनायो। 2083 वैशाख 15 गते राति र 16 गते बिहान मलाई फसाउने योजना बनाएर पुरै समुदायमा हल्ला फैलाइएको रहेछ। को को थिए मलाई फसाउने योजनाकारहरू? दम्फाको प्रमानन्द भट्ट मुख्य योजनाकार, दलित दत्त भट्ट सम्पाल माध्यमिक विद्यालयका शिक्षक, सम्पाल मावि शिक्षक पदमराज भट्ट, हरिभट्ट सम्पाल माध्यमिक विद्यालयका शिक्षक, पुष्कर राज भट्ट शिक्षक सम्पाल मावि सुनसेरा, नेपाली काङ्ग्रेस ब्यास पार्टी सभापति नरेन्द्र भट्ट, हालको भवन निर्माण ठेकेदार खेमराज भट्ट, विक्रम सिंह कुँवर सम्पाल माध्यमिक विद्यालयका शिक्षक पदमराज भट्ट, दलित भट्ट र पुष्कर राज भट्टको मतियार बनेको। वैशाख 15 र 16 गतेदेखि प्रिय छोराहरू राजेश, राकेश, प्यारी श्रीमती सीता र परिवारका अन्य सदस्यहरू, इष्टमित्र, शुभचिन्तक, गाउँले दाजुभाइहरू, मेरो इमानमा यी दुश्मनहरूले सिङ्गो सुनसेरा समुदायमा र आफ्नो घर घरमा फोन तथा अन्य माध्यमबाट सूचना प्रवाह गरी पदमराज भट्टले अन्य पालिकाका शिक्षक प्रधानाध्यापकहरूलाई समेत फोन गरी कपोकल्पित असत्य बलात्कारको आरोप लगाएर मेरो शैक्षिक इतिहास समाप्त गरी स्वाभिमानमा गम्भीर चोट पुगेकोले म डिप्रेसनको शिकार भएर आत्महत्या गर्न बाध्य भएको छु। यिनीहरूको कल डिटेल लिएर हदैसम्मको कारबाहीको माग गर्दछु। जिल्लामा काङ्ग्रेस एमालेमा यिनीहरूको राम्रो प्रभाव रहेकोले प्रभावित गर्न सक्छन्। त्यसैले सर्वोच्च अदालतसम्म न्यायिक लडाईँ लडिदिनुहोला। प्राकृतिक न्यायको लागि मैले प्रयोग गर्दै आएको विद्यालय पोसाक र नमुना विद्यालयको डिपिआर गोरखनाथ मन्दिरको जिम्मा लगाएको छु। मेरो एउटा मात्र सर्ट यिनीहरूको वंश विनाश रहेको छ।
इष्ट कुलदेवता मालिका अर्जुन स्वामी, भगवती माता, सम्पाल देवता र गोरखनाथ, मेरो अनाथ बच्चाहरू र सिउँदो पुछिएकी श्रीमतीले न्याय पाओस्। दुधको दुध र पानीको पानी। कपोकल्पित र झुटा आरोप जिल्ला प्रहरी कार्यालयसम्म प्रवाह गरे। म र मेरो मोबाइल अनुसन्धानको केन्द्र बनाइएको थियो। नेपाली सेना विभिन्न कार्यालयका कर्मचारी, कहिले काहीँ त उनीहरूसँगै शिक्षक पदमराज भट्ट त कहिले त कहिले शिक्षक दलिदत्त भट्ट र ठेकेदार खेमराज भट्ट आएर सङ्केत गर्थे। टाउको हल्लाउने, हाँस्ने यस्ता हरकत भएको थियो म माथि। आत्मविश्वासको हमला, मेरो उच्च आचरण, सामाजिक चरित्र सिद्ध्याउने अन्यायपूर्ण र सरासर गलत अनुसन्धान, सिङ्गो समुदायको नेतृत्वकर्ता, शिक्षक विद्यार्थीको अभिभावक, असल र कर्मशील इमान्दार, म जस्तो शिक्षकलाई होइन, अपराधीलाई खोज प्रहरी साथीहरू। मिति 2083 जेठ 2 गते शनिबार, सामाजिक विकास कार्यालय दार्चुलाका इन्जिनियर साहबसँगै शिक्षक दलिदत्त भट्ट, ठेकेदार खेमराज भट्ट र मेरो अर्को अपरिचित व्यक्ति अनुसन्धानकर्ता हुनुपर्छ। बिल्डिङको नापजाँच थिएन, त्यो कोरा अनुसन्धान थियो, प्रष्ट झल्को देखिन्थ्यो। गरिबताको फाइदा उठाएर पीडित बालिकाको बुवा आमालाई पैसा खुवाएर अदालतमा मलाई अपराधी किटान गर्ने योजना बनाउने फटा ठेकेदार खेमराज भट्ट। तहोस् कुत्ता, म ठोकुवा गरेर भन्न सकिरहेको छु, गोलो पृथ्वीमा दिनपछि रात हुन्छ। इन्जिनियर साहब, तपाईँको पनि घरमा बालबच्चा छन् होला। मेरो त आत्मसम्मान र स्वाभिमानको लडाईँमा टुहुरा भए। तपाईँको टिममा अनुगमन सँगसँगै मलाई हैरानी गर्ने अनुसन्धान पनि थियो। छातीमा हात राखेर सोच्नुहोस् त। परिवारका सदस्यहरू अब उपरान्त यसो गर्नु, शिक्षण पेसा कहिले पनि नरोज्नु। प्रिय छोराहरू राजेश र राकेश, मुटु दह्रो बनाउनु, बिस्तारै मलाई बिर्सिनु, आफ्नो लयमा फर्किनु, मम्मीको विशेष ख्याल गर्नु। प्रिय जीवन सङ्गिनी सीता, आदर्शवादी नारी भएर बस्नु, मलाई बिर्सिदिनु, छोराहरूको विशेष ख्याल गर्नु। सामान्य परिवारलाई यहाँसम्म पुर्याउन प्रत्यक्ष र अप्रत्यक्ष रूपमा मेरो भूमिका महत्त्वपूर्ण रहेको थियो। अब उपरान्त कसैले निर्वहन गरे ठिकै छ, नभए चित्त बुझाउनु। मैले राज्य कोषबाट पाउने सुविधा उपदान, सञ्चय कोष, बिरामी बिदा, औषधि उपचार खर्च, शिक्षक बिमा, कर्मचारी बचत वृद्धि कोषको पैसाले तिमीहरूलाई केही वर्ष पुग्छ। बाँकी जीवनमा आफै सङ्घर्ष गर्नुला। मेरो मृत शरीरको डिएनए परीक्षण गराएर मात्र लास संस्कार्नु। डिएनए परीक्षणको 100% आउने नेगेटिभ रिजल्ट सारा दुनियाँ सामु देखाएर दुश्मनहरूले लगाएको कपोकल्पित निराधार र झुटा आरोप प्रमाणित गराइदिनु। प्रिय छोराहरू, प्यारी जीवनसङ्गिनी सीता, मेरो वार्षिक पुण्यतिथिपछि गोरखनाथ मन्दिरमा बोका बलि गरेर पूजा गरिदिनु। सम्माननीय प्रधानमन्त्रीज्यू, रासोपा पार्टी सभापति रवि लामिछानेज्यू, नेपाल सरकार, सिङ्गो प्रतिनिधि सभा, सुदूरपश्चिम प्रदेश सरकार, स्थानीय सरकार, ब्यासका आदरणीय अध्यक्ष तथा उपाध्यक्षज्यू, समाजमा रहेका यस्तै ठालुहरूको दबदबामा कहिले पनि समाज परिवर्तन हुनेवाला छैन। यी फटाहरूलाई कारवाही नभएसम्म मेरो परिवारले न्याय पाउनेवाला छैनन्। नेपाल सरकार, मेरो माग डिएनए परीक्षण हो। बलात्कार कसले गरेको हो तिनी अबोध बालिकालाई थाहा होला। नवराज सर, तपाईँ निर्दोष साबित भएर निस्कनु, मेरो धेरै धेरै शुभकामना। मलाई अपार माया, सम्मान र इज्जत गर्ने सुनसेरावासी अभिभावक, विद्यार्थी र स्टाफका मिलनसार साथीहरू, स्वाभिमानभन्दा मृत्यु ठुलो होइन, त्यसैले कमजोर निर्णयमा पुगेँ। मि सरी। पदीय हैसियतमा मैले गरेको निर्देशनमा कुनै त्रुटि भएको भए माफ गर्नुहोला। इमान्दार शिक्षक साथीहरू, गुलियो विष सेवन गराउने फटा दली भट्ट, पुष्कर भट्ट, पदमराज भट्टको चङ्गोलमा नफस्नु, समयमै आफ्नो गन्तव्य पहिल्याउनु, यो मेरो सही र तथ्यपरक सुझाव हो। हरक विष्टज्यू, दिलीप बुढाथोकीज्यू, मदन सिंह कुँवरज्यू, मङ्गल सिंह धामीज्यू, देवसिंह धामीज्यू, लेखापाल भूपेन्द्र कुँवरज्यू, यहाँहरूको लक्ष्य पुरा हुन सकेन, अधुरो कामका लागि क्षमा चाहन्छु। सम्पाल माविको सधैँ उन्नति र प्रगति भइरहोस्। म जस्तै इमान्दार अन्य शिक्षकहरूले अनाहकमा बिना गल्ती, इज्जत, प्रतिष्ठा र आत्मस्वाभिमानको लागि आत्महत्या गर्न नपरोस्।